षड्यन्त्रका कारण सरकारी र सार्वजनिक सम्पत्तिमा व्यापक तोडफोड र आगजनी भएको हुन सक्ने प्रधानमन्त्री कार्कीको भनाई। 6 महिनाभित्र निर्वाचन गर्ने दायित्वमा प्रतिबद्ध रहेको दावी। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार र सर्वोच्च अदालत आंशिक रूपमा सञ्चालन। सुरक्षाकर्मीलाई काममा फर्किन समस्या भए पनि शान्ति सुरक्षाका लागि सहयोग गर्न नेपाल प्रहरीको आग्रह। सार्वजनिक यातायात सेवालाई सहजीकरण गर्ने तयारी। यात्रुको गुनासो सम्बोधनका लागि उच्चस्तरीय समिति गठन गरिने। साउथ चाइना सीलाई लिएर विवाद नभड्काउन फिलिपिन्सलाई चीनको चेतावनी। र एसिया कप T20 क्रिकेटमा आज इन्डिया र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले आन्दोलनका क्रममा षड्यन्त्रका कारण सरकारी र सार्वजनिक सम्पत्तिमा व्यापक तोडफोड र आगजनी भएको हुन सक्ने बताउनु भएको छ। पदभार ग्रहण गरेपछि सिंहदरबारमा सरकारका सचिवहरूलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री कार्कीले आन्दोलनमा भएका तोडफोड र आगजनीबारे छानबिन गर्नुपर्ने पक्षमा आफू रहेको बताउनुभयो। सरकारी कार्यालय लगायतमा भएको आक्रमणबारे बोल्दै उहाँले भन्नुभयो,
जसले चाहिँ यो देशको शासन चलाएको छ ती भवनहरू र ती मिसिल ती कागजहरूबाट त्यो हाम्रो चाहिँ के हो भने नष्ट भयो। अलिकति मलाई त यो देखेर लाज पनि लागेको छ। नेपाली नै भएर यो काम गरेको हो भने तिनलाई नेपाली कसरी भन्ने? यो घटना त मलाई लाग्छ यो देशमा पहिलोचोटि भएको हो। त्यसैले यो यस किसिमबाट चाहिँ हाम्रो चाहिँ यो संस्थाहरू अहिले हाम्रो यस्तो चाहिँ अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याएर गरेको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि भन्ने मलाई लाग्छ। यो अनुसन्धान हुन बाँकी छ।
तोडफोड र आगजनीमा संलग्नहरूलाई कारवाही हुने प्रधानमन्त्री कार्कीको भनाइ थियो। घटनाबारे खोजबिन गरिने उहाँले बताउनुभयो।
यसरी चाहिँ प्रहार गर्नेहरूलाई, यसरी नोक्सान गर्नेहरूलाई त्यो पनि एउटा के छ भने अपरिहार्य वस्तु, अत्यन्त आवश्यक कुराहरूको चाहिँ यो माटो मेट जुन गराएको छ त्यसलाई छोड्नुपर्ने अवस्था चाहिँ छैन। यो कारबाही हुनुपर्ने अवस्था छ, यसको खोजबिन तलास हुनुपर्ने अवस्था छ।
अर्को प्रसङ्गमा प्रधानमन्त्री कार्कीले 6 महिनाभित्र निर्वाचन गर्ने दायित्व पूरा गर्ने बताउनुभयो। आफूले सत्ताका लागि मात्र जिम्मेवारी नलिएको चर्चा गर्दै उहाँले भन्नुभयो,
हामीले चाहिँ के छ भने हामी कुनै सत्ताको यो पदको रसस्वादन गर्न आएको होइन, मेरो उमेर पनि होइन त्यो। हामीले के चाहेको भने ठिक छ, हाम्रोलाई खोजियो, आवाज गरियो त हामीले यो बेलामा किन सेवा नगर्ने भनेर सक्दो सक्दो हामीले के गर्यौं भने 6 महिना मात्रै अवधि, त्योभन्दा बढी नबस्ने, कुनै हालतमा पनि हामीले कुरा यो आफ्ना काम कारवाही गरेर हामी चाहिँ मुक्त हुने र नयाँ आउने संसद, नयाँ आउने मन्त्रीहरूलाई जिम्मेवारी र दायित्व सुम्पिने हाम्रो चाहिँ एउटा हामीले अठोट गरेका छौं।
प्रधानमन्त्री कार्कीले मन्त्रीमण्डल गठनको तयारी गर्नुभएको छ, तर सानो आकारको मन्त्रीमण्डल बनाउने भनिए पनि मन्त्री बन्नेहरूको नाम भने टुङ्गो लागिसकेको छैन।
सरकारले भदौ 23 र 24 गतेको आन्दोलनमा मृत्यु भएका व्यक्तिका परिवारलाई प्रति व्यक्ति 10 लाख रूपियाँ क्षतिपूर्ति उपलब्ध गराउने भएको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गरेपछि सिंहदरबारमा सरकारका सचिवहरूलाई सम्बोधन गर्ने क्रममा क्षतिपूर्तिबारे जानकारी दिनुभएको हो। मुख्य सचिव एकनारायण अर्यालका अनुसार आन्दोलनका क्रममा घाइते भएकाहरूको निशुल्क उपचार गर्ने निर्णय समेत सरकारले गरेको छ। यसैबीच आगजनी र तोडफोडबाट क्षतिग्रस्त बनेको काठमाडौँको चाबेल चुच्चेपाटी स्थित भाटभटेनी सुपर मार्केटमा 6 जनाको शव भेटिएको छ। शरीर पूर्ण रूपमा जलेको अवस्थामा 6वटा मानव कंकाल भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। भेटिएका शव त्यहीँका कर्मचारी हुन् कि आगो लगाउने क्रममा भित्र पसेका व्यक्ति हुन् भन्ने खुल्न सकेको छैन। उनीहरूको शव पोस्टमार्टमका लागि टिचिङ अस्पताल महाराजगंज पठाइएको प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले जानकारी दिनुभयो।
देशको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारमा आगजनी र तोडफोड नभएका मन्त्रालयहरू आंशिक रूपमा सञ्चालनमा आउन थालेका छन्। सिंहदरबारबाट पूर्ण रूपमा काम सञ्चालन हुन भने अझै एक साता लाग्न सक्ने प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले जनाएको छ। जेनजी समूहको नाममा भदौ 24 गते भएको आगजनी र तोडफोडबाट प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, विभिन्न मन्त्रालय र निकाय क्षतिग्रस्त भएका छन्। मन्त्रीमण्डलले पूर्णता पाएपछि क्षतिको मूल्याङ्कन र लागत सङ्कलन गरी तत्कालीन र दीर्घकालीन पुनर्निर्माण सम्बन्धी काम अगाडि बढाइने सरकारको तयारी छ।
सर्वोच्च अदालतले गत भदौ 24 गतेको तोडफोड र आगजनीमा क्षतिग्रस्त भवनबाटै न्याय सम्पादनको कार्य सुरु गरेको छ। आगजनीले खण्डहर भएको भवन परिसरमा पाल टाँगेर सर्वोच्चले आजबाट आफ्ना सेवा सुरु गरेको हो। त्यसअघि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्याय सम्पादन सुरु गर्नुपर्ने भन्दै तारिख र पेशी लगायतबारे ब्रिफिङ लिनुभएको थियो। त्यस्तै उहाँले क्षतिग्रस्त भएका भवनको निरीक्षण समेत गर्नुभएको थियो। न्याय परिषदको भवनमा कम क्षति भएकाले त्यहाँ न्यायाधीशहरूको च्याम्बर र इजलास बनाउने तयारी भइरहेको सर्वोच्च अदालतले जनाएको छ। यसैबीच सर्वोच्च पुगेका सेवाग्राहीलाई 3 महिनापछिको तारिख दिँदै पठाइएको छ। इजलास र भवनको टुङ्गो लागेर मात्र सुनवाई अघि बढाइने जानकारी उनीहरूलाई गराइएको सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेले बताउनुभयो।
यसैबीच चितवन जिल्ला अदालत भोलिबाट आंशिक रूपमा खुल्ने भएको छ। अदालतले आकस्मिक पूर्णकालीन बैठक र सरोकारवाला बीचको छलफलले यस्तो निर्णय गरेको अदालतका श्रेष्ठदार देवीराम भण्डारीले जानकारी दिनुभयो। अदालतले बन्दी प्रत्यक्षीकरण, म्याद थप, जरुरी पक्राउ पर्ची जारी गर्ने विषयमा काम सुरु गर्ने जनाएको छ। अदालतको नियमित काम कारबाही मुद्दाको सुनवाईका सम्बन्धमा आवश्यक व्यवस्थापनपछि सूचना जारी हुने श्रेष्ठदार भण्डारीको भनाइ छ। आन्दोलनका क्रममा आगजनी र लुटपाट हुँदा महत्त्वपूर्ण दस्तावेज लगायतका सामग्री जलेर नष्ट भएको अदालतले जनाएको छ।
अघिल्लो साता देशव्यापी रूपमा भएको प्रदर्शन र तोडफोडपछि उत्पन्न परिस्थितिका कारण सुरक्षाकर्मी काममा फर्किन समस्या भएको नेपाल प्रहरीले बताएको छ। प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले आज भिडियो सन्देश जारी गर्दै आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीपछि नियमित काम कारवाहीमा फर्कन समस्या भएको बताउनुभयो। उहाँले भन्नुभयो,
नेपालको पछिल्लो अवस्थाका बारेमा हामी सबै जानकार छौँ। यस क्षणमा मुलुकले अकल्पनीय र अपूरणीय क्षति बेहोर्नु पर्यो। यसले हामी सबैलाई पीडाबोध गराएको छ। घटनाक्रमले नेपाल प्रहरी अत्यधिक प्रभावित हुन पुगेको छ। हाम्रा प्रहरी कार्यालयहरू जलेर ध्वस्त भएका छन्। सवारी साधन, पोसाक लगायत धेरै धेरै सामग्रीहरू जलेका छन्, हराएका छन्, जसका कारण नियमित काम कारबाहीमा फर्कन हामीलाई कठिनाई भइरहेको छ।
आन्दोलनका क्रममा ध्वस्त भएका कतिपय प्रहरी कार्यालय मर्मतका लागि सर्वसाधारणले गरेको सहयोगप्रति प्रहरीले आभार प्रकट गरेको छ। शान्ति सुरक्षाका लागि प्रतिबद्ध रहेको जनाउँदै प्रहरी महानिरीक्षक खापुङले सुव्यवस्था कायम राख्न सबै पक्षको एकता आवश्यक भएको बताउनुभयो।
आम समुदायले जसरी प्रहरीलाई कार्यालयमा फर्काउने अभियान स्वतःस्फूर्त रूपमा थाल्नु भएको छ, यो कार्य ज्यादै प्रशंसनीय रहेको छ। संकटको यस घडीमा वैमनस्यता, बदलाभावहरूलाई थाँती राखेर मुलुकको खातिर आपसी एकता, सहृदयता र भातृत्व भावका साथ देशभर शान्ति, सुरक्षा र अमन चयन कायम राख्न हामी सबैको सक्रिय र सकारात्मक भूमिका हुनेछ भन्ने विश्वास समेत लिएको छु।
आन्दोलनका क्रममा प्रहरीका थुप्रै कार्यालयमा आगजनी र तोडफोड गर्दै प्रदर्शनकारीले हतियार र संचार सामग्री लुटपाट गरेका थिए।
सार्वजनिक यातायातमा यात्रुलाई सहजीकरणका लागि व्यवसाय र सरकारी पक्षबीच छलफल भई विभिन्न निर्णय गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको बैठकमा चाडपर्वको समयमा काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुलाई सहज र सुरक्षित यात्राको व्यवस्था मिलाउन सम्बन्धित पक्षलाई आग्रह गर्ने निर्णय भएको हो। त्यस्तै यात्रुको गुनासो सम्बोधन लगायत कार्यका लागि यातायात व्यवस्था विभागका महानिर्देशकको संयोजकत्वमा उच्चस्तरीय समिति गठन गरिने भएको छ। सवारी साधनको प्राविधिक जाँच गराउन र आवश्यकता अनुसार यात्रु सहायता कक्ष बनाउन व्यवसायीलाई आग्रह गर्ने निर्णय भएको मन्त्रालयले जनाएको छ। बैठकले आन्दोलनका क्रममा क्षति भएका सार्वजनिक सवारी साधन र कार्यालयको यकिन गरी उचित क्षतिपूर्तिका लागि आवश्यक प्रक्रिया अघि बढाउने समेत निर्णय गरेको छ।
पर्साको जिल्ला सुरक्षा समितिले वीरगंजको विशेष क्षेत्रलाई दंगाग्रस्त क्षेत्र घोषणा गरेको छ। प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीको अध्यक्षतामा बसेको समितिको बैठकले शान्ति सुव्यवस्था कायम गर्न स्थानीय प्रशासन ऐन अनुसार सो निर्णय गरेको हाम्रा सहकर्मीले जनाएका छन्। अर्को आदेश नभएसम्मका लागि वीरगंजको घण्टाघर चोकदेखि गण्डक चोकसम्मको राजमार्ग क्षेत्र तथा कारागार कार्यालय र सोको कम्पाउन्ड क्षेत्रभित्रको स्थानलाई दंगाग्रस्त क्षेत्र घोषणा गरिएको हो। वीरगंजको पूर्वमा बाइपास रोड, पश्चिममा सिर्सिया पुल, उत्तरमा गण्डक चोक र दक्षिणमा शंकराचार्य गेटसम्मको क्षेत्रमा बिहान 11 देखि साँझ 9 बजेसम्म लगाइएको निषेधाज्ञा र साँझ 9 देखि बिहान 5 बजेसम्म लगाइएको कर्फ्यू आदेश भने जारी रहेको स्थानीय प्रशासनले जनाएको छ।
बारबारा फाउन्डेसनले हामी नेपाल नामक संस्थासँग जोडेर गरिएको प्रचारप्रति आपत्ति जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै संस्थाका अध्यक्ष वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रोहितले हामी नेपाल संस्थासँग आर्थिक सम्बन्ध नभएको र कोरोना महामारीका बेलामा मात्र सहकार्य भएको बताउनुभयो। डाक्टर रोहितले अहिलेको अवस्थामा मूल मुद्दाबाट भड्काउने मनसायले संस्थाबारे गलत प्रचार गरिएको बताउनुभयो। फाउन्डेसनको आर्थिक कोष नेपालीहरूकै दानबाट चलिरहेको फाउन्डेसनले जनाएको छ। फाउन्डेसनले हामी नेपाल नामक संस्थालाई ठूलो आर्थिक सहयोग गरेको आरोप लगाइएको थियो।
पूर्व शिक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेता सुमना श्रेष्ठले पार्टी छाडेको घोषणा गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत आफूले पार्टी छाडेको जानकारी दिनुभएको हो। श्रेष्ठले पार्टी नेतृत्वले गल्ती नस्वीकार्ने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनुपर्ने अवस्था लगायतका कारण पार्टी छाडेको दावी गर्नुभएको छ। श्रेष्ठ रासोपाबाट समानुपातिक सांसद समेत बन्नुभएको थियो। यसैबीच पार्टीभित्र आन्तरिक विवाद चर्किँदै जाँदा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले नयाँ पार्टी खोल्ने घोषणा गर्नुभएको छ। चौधरीले सामाजिक सञ्जाल मार्फत नागरिक उन्मुक्ति नेपाल पार्टी खोलेर अघि बढ्ने घोषणा गर्नुभएको हो। नयाँ अभियानमा साथ दिन कार्यकर्तालाई आग्रह गर्दै चौधरीले संसदबाट राजीनामा दिएर फेरि फिर्ता हुन जानेहरूसँग कुनै सम्झौता नहुने समेत बताउनुभयो।
आन्दोलनका क्रममा क्षति भएपछि सवारी चालक अनुमति पत्र लाइसेन्स सफाईको काम अनिश्चितकालका लागि बन्द भएको यातायात व्यवस्था विभागले जनाएको छ। लाइसेन्स सफाई गर्ने कार्यालयमा आगजनी र तोडफोड भएकाले काम रोकिएको विभागको भनाइ छ। आन्दोलनका क्रममा विभागका विभिन्न संरचना तोडफोड गरी लुटपाट तथा विद्युतीय उपकरणमा क्षति भएको छ। विभागका अनुसार सवारी साधन दर्ता सम्बन्धी सेवा अवरुद्ध भएको छ। लाइसेन्स वितरण समेत रोकिएको विभागले जानकारी दिएको हो।
जेलबाट फरार भएका 4 जना विदेशी नागरिकलाई धनुषा प्रहरीले पक्राउ गरेको छ। धनुषाको विभिन्न नाका हुँदै नेपालबाट बाहिरिने क्रममा उनीहरूलाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालयका एसपी नरहरि रेग्मीका अनुसार काठमाडौँको केन्द्रीय कारागारबाट भागेका उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा नाइजेरियाका 3 जना र ब्राजिलका 1 जना रहेका छन्।
आन्दोलनका क्रममा विभिन्न सिनेमा हलमा झण्डै 17 करोड रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। चलचित्र संघका अध्यक्ष नरेन्द्र महर्जनका अनुसार भाटभटेनी लगायतका महलमा भएका हलदेखि बक्स अफिसको संरचनामा समेत क्षति भएका छन्। क्षतिग्रस्त बनेका सिनेमा हल भने भोलिदेखि सञ्चालनमा ल्याउने तयारी भएको छ।
काठमाडौँ उपत्यका सहित देशका विभिन्न क्षेत्रमा निषेधाज्ञा र कर्फ्यू हटाइएसँगै सडकमा सवारी साधन र सर्वसाधारणको चहल पहल बढ्न थालेको छ। आन्दोलनका कारण गत सोमबारदेखि बन्द रहेका सार्वजनिक सवारी सञ्चालनमा आएका छन्। सबैजसो बजार क्षेत्रमा सर्वसाधारणको चहल पहल बढ्दै गएको छ। काठमाडौँ उपत्यका बाहिर जाने र अन्य जिल्लाबाट लामो दूरीका सवारी साधन समेत चल्ने क्रम बढेको छ। उता रूपन्देहीका शहरी क्षेत्र लगायत सबैजसो स्थानमा चहल पहल सुरु भएको छ। स्थानीय प्रशासनले कर्फ्यू र निषेधाज्ञा हटाएपछि बजार, पसल, स्वास्थ्य संस्था, शैक्षिक संस्था र व्यापारिक प्रतिष्ठान खुलेका छन्। जिल्लाका प्रमुख र भित्री सडकमा ठूला र हलुका सवारी साधनको बाक्लो ओहोरदोहोर भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। बर्दियामा पनि जनजीवन सामान्य बन्दै गएको छ, तर स्थानीय प्रशासनले सदरमुकाम गोलेरियाको केही स्थानमा साँझ 6 बजेदेखि बिहान 6 बजेसम्म निषेधाज्ञा लागू गरेको हाम्रा सहकर्मीले जनाएका छन्।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। यस वर्षको दशैं तिहार लगायत मुख्य पर्वका लागि सुकेला नोट सटही सुरु भएको छ। नेपाल राष्ट्र बैंकका अनुसार आजबाट सुरु भएको सुकेला नोट सटही आगामी असोज 10 गतेसम्म जारी रहनेछ। काठमाडौँको थापाथल स्थित बैंकको मुद्रा व्यवस्थापन विभाग विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढी स्थित कार्यालय तथा विभिन्न बैंक तथा वित्तीय संस्थाबाट नोट सटही सेवा लिन सकिने बैंकले जनाएको छ। बैंकले प्रत्येक वर्ष दशैंको समयमा नयाँ नोट प्रयोगमा ल्याए पनि केही वर्षदेखि भने सुकिला नोट मात्र वितरण गर्ने काम गर्दै आएको छ।
जेनजी आन्दोलनले अवरुद्ध भएको मुलुकको प्रमुख भन्सार वीरगञ्ज भन्सार आजदेखि पूर्ण रूपमा सञ्चालनमा आएको छ। भन्सारका प्रमुख प्रशासक विष्णु प्रसाद गेवालीले आज भन्सारको कामकाज पूर्ण रूपले सञ्चालनमा आएको बताउनुभयो। शुक्रबार र हिजो आंशिक मात्र काम हुन सकेको थियो। उहाँले भन्नुभयो, आइतबारदेखि कामकाज पूर्ण रूपले सुचारू भएको छ। कार्यालय खुलेको शुक्रबार पहिलो दिन 13 करोड रुपैयाँ राजस्व संकलन भएकोमा हिजो दोस्रो दिन 1 अर्ब 68 करोड रुपैयाँ राजस्व संकलन भएको उहाँले बताउनुभयो। आज पनि करिब 50 करोड रुपैयाँ राजस्व संकलन हुने अनुमान रहेको भन्दै उहाँले भन्नुभयो, सामान्य दिनमा यो भन्सारले 70 देखि 72 करोड रुपैयाँ राजस्व संकलन गर्ने गरेको छ।
आगजानी र तोडफोडबाट क्षतिग्रस्त रूपन्देहीको भैरवास्थित भन्सार र आन्तरिक राजस्व कार्यालयले पाल टाँगेर सेवा सञ्चालनमा ल्याएका छन्। गत मंगलबार साँझ प्रदर्शनकारीले बेलिया नाकास्थित भन्सार र बर्मेली टोल चोक नजिक रहेको राजस्व कार्यालयमा तोडफोड र आगजानी गरेका थिए। भन्सार कार्यालय प्रमुख शिवलाल नेउपानेले आंशिक रूपमा अति आवश्यक ग्यास, तरकारी, फलफूलका गाडीको जाँचपास सुरु गरिएको जानकारी दिनुभयो। भवन क्षतिग्रस्त भए पनि अनलाइनबाट हुने निवेदन, भुक्तानी लगायतका कामलाई भने यथावत राखिएको उहाँको भनाइ छ।
चाडपर्वलाई लक्षित गर्दै खाद्य व्यवस्था तथा व्यापार कम्पनीले भोलिदेखि सहुलियत पसल सञ्चालन गर्ने भएको छ। कम्पनीका अनुसार सहुलियत पसल भोलिदेखि 45 जिल्लाका 111 स्थानबाट सञ्चालन हुनेछन्। सर्वसाधारणले खाद्यका आउटलेट र बिक्री केन्द्रबाट छुटका सामान खरिद गर्न सक्ने कम्पनीका प्रमुख कार्यकारी अधिकृत रमेश आचार्यले बताउनुभयो। यस वर्ष सहुलियत खसी बोका र च्याङ्राको बिक्री भने अनिश्चित बनेको कम्पनीले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको निर्णय र निर्देशन अनुसार खसी बोका र च्याङ्रा खरिद बिक्री हुने बताइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउथ चाइना सीको विषयलाई लिएर विवाद नभड्काउन भन्दै चीनले फिलिपिन्सलाई चेतावनी दिएको छ। सो समुद्री क्षेत्रमा चीनले नियमित गस्ती गरिरहेको समेत जनाएको छ। दुई देशबीच सो समुद्रलाई लिएर लामो समयदेखि विवाद रहँदै आएको छ। नौसेनाको सैन्य अभ्यासका बीच झडपको स्थिति रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चीनको चेतावनीबारे फिलिपिन्स समुद्री परिषद र सेनाले भने कुनै प्रतिक्रिया दिएका छैनन्। यसअघि जापान, फिलिपिन्स लगायत इन्डो पेसिफिक मुलुकलाई सहयोग गर्ने भन्दै अमेरिकाले संयुक्त समुद्री अभ्यास सञ्चालनमा सहयोग गरेको थियो।
रोमानिया आफ्नो हवाई क्षेत्रमा रुसी ड्रोन उडेको पत्ता लगाउने दोस्रो नेटो राष्ट्र बनेको छ। युक्रेनको सीमा क्षेत्रमा निगरानी राख्ने क्रममा रुसी ड्रोन भएको पत्ता लागेको रोमानियाको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। युक्रेनका राष्ट्रपति भ्लोदोमिर जेलेन्स्कीले भने रुसले युद्धको दायरा फराकिलो बनाउन रोमानियाको भूमिमा ड्रोन उडाएको आरोप लगाउनुभयो। सो बारेमा भने मस्कोले कुनै प्रतिक्रिया जनाएको छैन। यसअघि पोल्यान्डले समेत आफ्नो हवाई क्षेत्रमा प्रवेश गरेको भन्दै 3 रुसी ड्रोन खसालेको थियो।
अब खेल प्रसङ्ग। एसिया कप T20 क्रिकेटमा आज इन्डिया र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदैछ। सो खेल नेपाली समय अनुसार राति 8:15 बजे सुरु हुनेछ। 8वटा टोली सहभागी प्रतियोगिताको समूह एमा भारत, युएई, पाकिस्तान र ओमान रहेका छन्। यस्तै समूह बीमा अफगानिस्तान, हङकङ, बङ्गलादेश र श्रीलङ्का छन्। यसैबीच गैराती भएको खेलमा श्रीलङ्काले बङ्गलादेशलाई 6 विकेटले पराजित गरेको छ। एसिया कपको फाइनल खेल आउँदो सेप्टेम्बर 28 अर्थात् असोज 12 मा हुनेछ।
नेपालमा हुने भनिएको काभा महिला नेसन्स लिग भलिबल स्थगित भएको छ। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभाको बोर्ड बैठकले काठमाडौँमा आगामी नोभेम्बर 15 देखि 22 सम्म हुने भनिएको काभा महिला आउटडोर नेसन्स लिग स्थगित गर्ने निर्णय गरेको हो। नेपालको वर्तमान परिस्थितिका कारण प्रतियोगिता स्थगित गरेको काभाले जनाएको छ। यस्तै नेपाल भलिबल संघले पनि विज्ञप्ति जारी गर्दै नेपालको पछिल्लो परिस्थितिका कारण काभा महिला नेसन्स लिग स्थगित भएको र अवस्था सामान्य भएपछि प्रतियोगिता हुने जनाएको छ।
र असोज 3 गतेका लागि तय भएको नेपालगञ्ज 10 नाइट रन स्थगित भएको छ। देशको विषम परिस्थितिका कारण अर्को सूचना नभएसम्मका लागि नाइट रन स्थगित गरिएको आयोजकले जनाएको छ। नाइट रन आयोजक समितिको भर्चुअल बैठकले हाललाई नाइट रन स्थगित गर्ने निर्णय गरेको बताइएको छ। विश्व दौडको साझा संस्था Association of International Marathon and Distance Race एम्सको पूर्णकालीन सदस्यता लिएपछि आधिकारिक रूपमा यसपटक नाइट रन पहिलो पटक हुन लागेको थियो।
अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। षड्यन्त्रका कारण सरकारी र सार्वजनिक सम्पत्तिमा व्यापक तोडफोड र आगजनी भएको हुन सक्ने प्रधानमन्त्री कार्कीको भनाई। 6 महिनाभित्र निर्वाचन गर्ने दायित्वमा प्रतिबद्ध रहेको दावी। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार र सर्वोच्च अदालत आंशिक रूपमा सञ्चालन। सुरक्षाकर्मीलाई काममा फर्किन समस्या भए पनि शान्ति सुरक्षाका लागि सहयोग गर्न नेपाल प्रहरीको आग्रह। सार्वजनिक यातायात सेवालाई सहजीकरण गर्ने तयारी। यात्रुको गुनासो सम्बोधनका लागि उच्चस्तरीय समिति गठन गरिने। साउथ चाइना सीलाई लिएर विवाद नभड्काउन फिलिपिन्सलाई चीनको चेतावनी। र एसिया कप T20 क्रिकेटमा आज इन्डिया र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदै। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।